सिक्किममा यो जुन जति पनि स्थिति भइरहेको छ, यहाँनिर खुफिया विभागहरू जति पनि जना पनि छन्, सिक्किममा स्पेसल ब्रान्च छ, यहाँनिर सुनिरहेका छ को कोले के के बोल्दै सबै याद छ, को कोले गर्दैछ, के कसो गर्दैछ। र सिक्किमको खुफिया विभाग, सिक्किमको प्रहरी आशा नगरौँ, किनकि व्यवस्था त्यस्तै छ। र चेतावनी दिनु चाहन्छु भारत सरकारको खुफिया विभागहरूलाई, र भोलिको दिनमा चाहिँ स्थिति खराब भएर प्रतिपक्षबाट पनि हतियार उठाएर चाहिँ प्रहार गर्नु थालेछ भने चाहिँ भारत सरकार यहाँबाट दोषी हुन्छ। को दोषी चाहिँ सिक्किम क्रान्तिकारी मोर्चाका अध्यक्षमाथि जान्छ, यो भन्नु चाहन्छु। उहाँले मुख्यमन्त्री त म भन्नु चाहन्न, किनकि उहाँले आफै भनिसक्नुभयो कि उहाँले अब म मुख्यमन्त्री होइन, म चाहिँ पार्टीको अध्यक्षको हैसियतमा काम गर्छु। र यसको सबै दोष चाहिँ कसलाई जान्छ भन्दाखेरि चाहिँ सिक्किम क्रान्तिकारी पार्टीका अध्यक्षलाई। जति पनि यो प्राणघातक हमलाहरू भइरहेको छ, मान्छेलाई मार्ने प्रयास भइरहेको छ, यो चाहिँ त्यही उहीँमाथि दोष जान्छ। आज हामी जतिजना थुप्रिरहन्थ्यौँ विभिन्न मुद्दाहरू लिएर, जतिजना हामी भेला भइरहन्थ्यौँ, हामी त्यति नै जमात छौँ। र जतिजना पनि हामी भेला भइरहेको छौँ, सबैजनालाई विभिन्न पार्टी छ, इन्डिभिजुअल स्तरमा आइदिनु भएको छ, विभिन्न सबैजनालाई यहाँनिर उपस्थित भएको सबैजना महानुभावहरूलाई आन्तरिक हृदयबाट म नमन गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि आज जुन चाहिँ स्थिति सिक्किममा सृजना भएको छ, यो गम्भीर स्थिति उत्पन्न भएको छ र यसलाई यस्तो किसिमको स्थितिलाई हामी सबैजना एकजुट भएर हामी लड्नै पर्नेछ। म आज धन्यवाद दिन चाहन्छु इन्द्रदेवलाई पनि, किनकि इन्द्रदेवले पनि हामीलाई आशीर्वाद दिएर एउटा राम्रो एउटा माहौल हामी अगाडि छ। र यति भन्दै भन्दै म आजको कुरा सुरु गर्न चाहन्छु। छोटो छोटो कुरा, छोटो समय लिएर यो कुरा राख्न चाहन्छु। यो चाहिँ के भन्दाखेरि पहिला सुरु म यो भन्न चाहन्छु कि गुन्डा राजमा गुन्डाई राजा, गुन्डा राजमा गुन्डाई राजा र गुन्डाहरूबाट के पनि उपेक्षा गर्नु हामी। पूर्व वक्ता कतिजनाले भन्नुहुँदै थियो हामी सरकारलाई यो अनुरोध गर्ने, त्यो अनुरोध गर्छौँ, यो प्रकारको शीर्ष नेतृत्व, सत्तारूढ पार्टीका शीर्ष नेतृत्वहरूलाई यो यो कुराहरू पुर्याइदिनुहोस् भन्ने कुराहरू राख्नु हुँदै थियो। म चाहिँ त्यसको साटो उल्टा कुरा गर्छु। म चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ त्यस्तो केही कुरा अब राख्ने समय अब बितिसकेको छ, म यो भन्नु चाहन्छु। अघि आउँदा आउँदै आज हामीले जति पनि हामी करायौँ, खोला नाला झोडाहरूमा हामी करायौँ र यो कराउने स्थिति चाहिँ हामीले कहिलेदेखि देखेको छौँ भन्दा चाहिँ जब सिक्किम क्रान्तिकारी मोर्चाका पार्टी सिक्किममा स्थापित भए त्यहाँदेखिको हामीले देखिरहेको छौँ। 2019देखिको लिएर हामीले यही झोडाहरूबाट नै कराउँदै आउँदैछौँ। पहिला त र्यालीहरू गर्दाखेरि पनि बजार र जहाँनिर जमात बस्छन् त्यहाँनिर गरिन्थ्यो। आजकल के हुँदैछ भन्दाखेरि चाहिँ झोडा खोल्साहरूतिर हामीले नारा लाउने स्थिति आइरहेको छ। तर पनि म यो भन्न चाहन्छु, तर पनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आवाज जहाँनिर पुग्नु पर्ने छ त्यहाँनिर पुगिरहेका छन्, म त्यो पनि भन्न चाहन्छु। र साथै म यो पनि भन्न चाहन्छु, अब समय केवल एक वर्ष पनि छैन हजुरज्यू, एक वर्ष पनि छैन होइन, अब एक वर्ष पनि छैन। यहाँबाट आजको तारिक साक्षी छ, एक वर्ष पश्चात, एक वर्ष एक महिना पछाडि हेर्नुहोस्, तपाईँहरू आज जो हुनुहुन्छ तपाईँहरू पनि यही झोडाबाट नै कराउँदै गरेर यहीँनिर र्याली गर्दै गरेको हामी पनि देख्छौँ, हामी पनि देख्छौँ। र त्यतिखेर तपाईँहरूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ र्याली चाहिँ बजारबाट गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी त्यतिखेर भन्छौँ यो प्रथा हजुरहरूले नै सुरु गरेको है भनेर म यो पनि भन्छु। अघि यहाँनिर यो माइकको सन्दर्भमा पनि म सानो कुरा राख्न चाहन्छु। म त आजकल त्यति अग्रसर भएर आइ पनि हाल्दिनँ, माने अब मुस्टिँदिनँ, किन भन्दाखेरि अब स्थिति त्यस्तै छ। पर्मिसन चाहिन्छ, लाउड स्पिकरको चाहिन्छ, स्पिकरको चाहिँदैन। लाउड स्पिकरको चाहिन्छ, स्पिकरको चाहिँदैन। यो पनि अब महत्त्वपूर्ण कुरा छ। फेरि के भन्छ भन्दाखेरि त्यो अलिकति त्यो के अरे कानुनको कुरा आइगयो, त्यो साउन्ड पल्युसन एक्ट 1981 छ नि, त्यसमा चाहिँ 80 डेसिबलभन्दा माथि लाउड स्पिकर याद गर्नुहोस् है। अन्त त्यसले गर्दाखेरि म भन्न चाहन्छु। र अब कुरा आउँछ, अस्ति हामीले 10 तारिकमा एसपीवाईएफले नै राखेको डाकेको कार्यक्रममा यो गुन्डागर्दी र जुन चाहिँ यो हिंसात्मक गतिविधिहरू बन्द हुनुपर्छ भन्ने हामीले कुरा राखेको थियौँ। त्यसकै 2 दिन पछाडि एकजना टाँसी भुटिया, विपक्षी दलको एकजना नेतृत्व टाँसी भुटियालाई दिनदहाडा डाँडा गाउँमा कुटियो, प्राणघातक हमला गरियो।
अब डर छ आजको 2 दिन पश्चात अथवा 1 दिन पश्चात फेरि कसको लहु बगिने हो, यो सिक्किमको यो पवित्र भूमिमा कसको लहु बगिने हो भन्ने त्यो पनि डर लाग्छ। र म यो पनि भन्नु चाहन्छु, अघि मैले भन्दै थिएँ नि, गुन्डा राजमा गुन्डै राजा, उपेक्षा के गर्ने। र आजको जुन चाहिँ स्थिति यहाँनिर सिक्किममा भइरहेको छ, गुन्डागर्दीले अब शीर्ष गुन्डागर्दीको अब परिकाष्ठा नाघिसकेर गएको छ। यो चाहिँ मलाई लाग्दछ कि हामी कतिपल्ट यो जनताहरू पनि दोषी छौँ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि चाहिँ गुन्डाहरूलाई पक्रिने काम चाहिँ कसको हो भन्दाखेरि चाहिँ कानुन व्यवस्थाको। कानुन व्यवस्थाले के गर्नु सकेको छैन, हामीले देख्दैछौँ। यहीँनिर आगलग्जनी भएको थियो, आगलग्जनीको कमसेकम 2 दिन पछाडि सबै सीसीटीभी फुटेज गरेर अरेस्ट गरिरहेको हामी देख्दैछौँ, देख्नु पायौँ। आजभन्दा हामीले 6-7 महिना अगाडि विपक्ष दलका नेतृत्वले भाडाबाट बाउन्सरहरू ल्याएर चाहिँ त्यो बाउन्सरहरूले के गर्नुभन्दा अगाडि नै उनीहरूलाई पक्राउ गर्यो, त्यो पनि हामीले देख्यौँ। तर यहाँनिर साटो चाहिँ के देख्दैछौँ भन्दाखेरि चाहिँ जहाँनिर चाहिँ प्राणघातक हमला हुन्छ, अहिलेसम्म एकजनाको पक्राउ नभएको हामीले देख्दैछौँ। र यो स्थिति चाहिँ गम्भीर स्थिति भएको छ कानुन व्यवस्था। यसले गर्दा चाहिँ हामीले यो भन्नु सक्छौँ कि ठप भएको चाहिँ हामी यो भन्नु सक्छौँ। र यसको दोषी चाहिँ म कसलाई दिनु चाहन्छु प्रत्यक्ष रूपमा भन्दा चाहिँ यसको दोषी चाहिँ सिक्किम क्रान्तिकारी मोर्चाका अध्यक्षमाथि जान्छ यो भन्नु चाहन्छु। उहाँले मुख्यमन्त्री त म भन्नु चाहन्न, किनकि उहाँले आफै भनिसक्नुभयो कि उहाँले अब म मुख्यमन्त्री होइन, म चाहिँ पार्टीको अध्यक्षको हैसियतमा काम गर्छु। र यसको सबै दोष चाहिँ कसलाई जान्छ भन्दाखेरि चाहिँ सिक्किम क्रान्तिकारी पार्टीका अध्यक्षलाई। जति पनि यो प्राणघातक हमलाहरू भइरहेको छ, मान्छेलाई मार्ने प्रयास भइरहेको छ, यो चाहिँ त्यही उहीँमाथि दोष जान्छ। उहाँको जिम्मेवारी हो सिक्किमलाई शान्ति व्यवस्था चाहिँ यहाँनिर राख्ने उहाँको जिम्मेवारी थियो। तर फेरि एकपल्ट अझै भन्छु, अब गुन्डा राजमा गुन्डै राजा, आशा के गर्नु। र त्यसले गर्दा म यहाँबाट सबैजनालाई हामीलाई याद भएको कुरा हो, अझै एकपल्ट अब एक वर्ष पनि छैन चुनाव, जनताले फेरि त्यस्तै मानिसहरूलाई दिएछ भने चाहिँ अब भन्नु केही पनि छैन। त्यसले गर्दा फेरि होस गरेर 2024 को चुनावमा चाहिँ होस गरेर भोट हाल्नुहोस्। र सिक्किममा यो जुन जति पनि स्थिति भइरहेको छ, यहाँनिर खुफिया विभागहरू जति पनि जना पनि छन्, सिक्किममा स्पेसल ब्रान्च छ, यहाँनिर सुनिरहेका छ को कोले के के बोल्दै, सबै याद छ को कोले गर्दैछ, के कसो गर्दैछ। र सिक्किमको खुफिया विभाग, सिक्किमको प्रहरी आशा नगरौँ, किनकि व्यवस्था त्यस्तै छ। र चेतावनी दिनु चाहन्छु भारत सरकारको खुफिया विभागहरूलाई, र भोलिको दिनमा चाहिँ स्थिति खराब भएर प्रतिपक्षबाट पनि हतियार उठाएर चाहिँ प्रहार गर्नु थालेछ भने चाहिँ भारत सरकार यहाँबाट दोषी हुन्छ। यति भन्दै म यहीँनिर फेरि शेष गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।